आलु मजाले फलेछ अङ्कल,
एकदम।
गजबले हो,
हेर न, एउटा एक तारा रोपेको 10 तारा छ कि।
निकै राम्रै पो फलेछ त होइन?
राम्रै छ अलिअलि।
ठिक्क भड्केर के होला, काट्यो पनि हेर्नु। ठिकै छ। ए
पाठान मलाई
पछाडि पनि दामी
आलु त
छाप्रिँदैन।
अन्त
होला।
यो चाहिँ अलिक अगाडिको आलु रहेछ नि,
यो हजुर अलिक अगाडि।
नत्र अरू ठाउँमा कलिलो कलिलै छ नि त।
हजुर, यो बोट मरिसक्यो कि यसको चाहिँ, यो पछाडि यो तलको चाहिँ अलिक भएको छैन।
अँ ठिकै छ। ए अब यहाँ कोपी यसपछि।
हजुर,
ए लालचन काठमाडौँ
अनि यो अझै खान सक्नुहुने?
आज खै अब के हुन्छ,
गजबले फलेको छ आलु।
अलिअलि ठिकै छ भन्नु पर्यो यतिको।
त्यो त आलु हो।
आलु
ससुरालाई
आलु कत्रो कत्रो फलेछ फल्नुमा चाहिँ।
अन्त मैले ढुङ्गा फेरि
हेलो, नम्बर चाहिँ दिँदैछ फेरि न त सागमा आएन।
तेरा कोखी पाछ then दिएर
80 रुपियाँ किलो अरे तिलाई रहेछ
ने जा कि
80 रुपियाँ किलो दिएर यसलाई 15 20 25 किलो
लाले।
यो त एकैचोटि यो अर्को कोपी नि रोप्न मिल्ने तरिकाले खन्नु भयो कि के?
आलुको हो नि त।
हजुर एकैचोटि कोपी नि रोप्ने तरिकाले।
आलुको हो
अहिले चाहिँ लाउनु भएको रहेछ त।
होइन, आलुको छ नि।
लालचनी
पछि अब अलिक पानी झरी नै पऱ्यो भने अलिक थिच्यो भने फेरि जोतेर।
ए नोटमा हालेको छ नि
माटो नि एङको मलाङ
लेकर हुन्छ काठको
पैसा भ्यात्यो
तर बोट चाहिँ मासि यता।
कुट्या ढ्याङ्ग्रो हाल्यो त केटाको पत्ता।
ए पेरा मुख न्याखु आलु ढुम्ता दिने
डेमे
अँ डेमे
कम्ती दामी
अर्जना मात्रै डेमे डेमे यसमा चाहिँ कति खेला चलाइ खेला रहेछ डेमे।
आर लाठी जाने होला न।
धेरै मजाले नि त निसुम्जा काकी जितार तमा पर्ने याकिन ठाउँ अनि जाकि अब खाने चाल्छ त हाम्रोमा पनि छ डेरमा र खान्छ।
पुग्नु भएको छ?
पुगेको छ नि कति पहिले लालचन उता
कान इलाएर हाल्नुहुन्छ त। पनि आजै खन्नु भएको हो?
हजुर,
उता
यता यता मात्रै।
कति निस्किन्छ यति खन्दा लगभग?
अब।
फल्दाखेरि त यतिमा 30-40 भारी त निस्किनु पर्ने हो।
तर नफल्यो होला त्यो।
हजुर, यो त पोहोरको भन्दा त अलिक फलेको।
मसिनो छ नि।
यो यताउता नमरेको अर्कै आलु हो।
ए फरकै हुँदो रहेछ
हजुर,
तर आलु दामी हुँदो रहेछ।
यो त पहिले पहिले त यो यत्रो तारमा त 100-200 भारी आउँथ्यो, अहिले त छैन। अहिले यो रातो आलु त्यही 25-30 होला, सेतो त 20 त्यस्तै मात्रै छ।
बढीमा चाहिँ कतिसम्म गएको छ आलुको दाम चाहिँ अहिले?
अहिले हालसाल त त्यही 28-30 होला। अहिले हामीले चाहिँ बेचेको छैनौँ, भर्खर फुल्नु सुरु।
यो आलु त अनि धनकुटातिर त 60 किलो बेच्छ त।
उता त महँगो पर्छ नि, यहाँको व्यापारीले अब त्यही दाम लाउँछ। हामीले चाहिँ यो अहिले बेच्ने बेला त भएको छैन, खनेर राख्ने हो, पछि अनि मात्रै बेच्ने।
भाउ आयो भने
हजुर अँ
बिग्रिँदैन त।
हजुर, बिग्रिँदैन आलु, कोपीहरू जस्तो चाहिँ हुँदैन।
इला
इला चाहिँ मेन तोला
इला
बोब्रा गलिन्छ
अन्त मैले
सातो
लालचामी हो।
लिसिया
अब
भन्छ लिसिया
होला।
बिहा अब रहेछ।
यो त उसिनेर खानु त है मजा हुन्छ जस्तो छ त।
अनि यो हजुर राम्रो हुन्छ। यसको चाहिँ छाला अलिक बाक्लो हुन्छ।
ए
नै होला नि।
यतिमा त झन्डै आधी डोको पो हुँदो रहेछ।
झन्डै भरिँदो रहेछ आधी।
हजुर, 2-3 छाप्री हाल्यो भने त भरिन्छ।
झन् कुरी जाप्ने नाको।
Kulung alaku.
आला कोही
Romo
रमो
Alle कानो झन् आलु मासाना त छिटो छान्छ, कानो मेरो झन् कुरीजनाले हो बिहा त है।
खै यहाँ चाहिँ मार्छ, यहाँ चाहिँ मान्दैन।
सुहारमा न कुट्न जाएको न।
यहाँ।